नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको अपडेट सुरुवात गरौँ चितवनमा रवि लामिछानेले अग्रता लिएको सम्बन्धी प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले मतान्तर बढाउँदै लग्नु भएको छ। पछिल्लो मत परिणामअनुसार लामिछानेले 5128 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 4146 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठले 3706 मतसहित तेस्रो स्थानमा रहनु भएको छ। मतगणना सुरुवात भएदेखि नै रवि लामिछाने पछाडि पर्दै आउनु भएको थियो, तर सहरी क्षेत्रको मत परिणाम गन्न सुरु गरेपछि उहाँले आफ्नो मतान्तर बढाउँदै लग्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गत हालसम्म नेपाली कङ्ग्रेस 44 स्थानमा अगाडि रहेको छ र 4 ठाउँमा विजयी बनेको छ। प्रदेश सभा अन्तर्गत नेपाली कङ्ग्रेस 58 ठाउँमा अगाडि रहेको छ भने 4 ठाउँमा विजयी बनेको छ। प्रतिनिधि सभातर्फ नेपाल कम्युनिस्ट पार्टी एमाले 44 स्थानमा अगाडि रहेको छ भने 2 ठाउँमा विजयी बनेको छ। प्रदेश सभामा जनमत पार्टी 2 ठाउँमा विजयी बनेको छ भने 3 ठाउँमा अगाडि रहेको छ। नागरिक उन्मुक्ति पार्टी 3 ठाउँमा अगाडि रहेको छ भने 1 ठाउँमा विजयी बनेको छ। प्रदेश सभामा अन्य राजनीतिक दलका उम्मेद्वार 14 स्थानमा अगाडि छन् भने 1 ठाउँमा विजयी बनेका छन्। प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 15 ठाउँमा अगाडि रहेको छ। त्यस्तै प्रदेश सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी 11 स्थानमा अगाडि रहेको छ भने 1 ठाउँमा विजयी बनेको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी 11 स्थानमा अगाडि रहेको छ। प्रदेश सभामा नेपाल कम्युनिस्ट पार्टी एमाले 79 ठाउँमा अगाडि रहेको छ। त्यस्तै प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी माओवादी 31 स्थानमा अगाडि रहेको छ। त्यस्तै स्वतन्त्र सहित अन्य राजनीतिक दलबाट प्रतिनिधि सभामा 8 जना उम्मेद्वार अगाडि रहेका छन्। अब समानुपातिक तर्फको मत परिणाम। समानुपातिक तर्फ नेकपा एमालेको अग्रता कायम रहेको छ। नेकपा एमाले हालसम्म 84,800 मतसहित अगाडि रहेको छ। एमाले भन्दा कङ्ग्रेस 13,000 भन्दा बढीले पछाडि रहेको छ। कङ्ग्रेसले 71,500 मत पाएको छ। तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 36,000 मत ल्याएको छ। चौथो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 32,000 ल्याएको छ। समानुपातिकतर्फ राप्रपाले उत्साहजनक मत पाइरहेको छ। अहिलेसम्म राप्रपाले 20,000 मत ल्याएको छ। 3,767 मत ल्याएको एकीकृत समाजवादी भन्दा जनमत पार्टी, नेमकिपा र नागरिक उन्मुक्ति पार्टीले बढी मत ल्याएको छ। अबको क्रममा विजयी भएका केही उम्मेद्वारको प्रसङ्ग। नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर पोखरेललाई 995 मतले पछाडि पार्दै एमाले नेता श्रेष्ठ विजयी हुनुभएको हो। काठमाडौँ क्षेत्र नम्बर 9 मा खसेको 43,067 मतमध्ये एमालेका कृष्ण गोपाल श्रेष्ठले 11,956 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले 10,961 मतमा रोकिनुभयो। गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी कमला धमलाले 6,402 मत मात्र प्राप्त गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 9 मा 72,173 मतदाता रहेकोमा 43,067 मत मात्रै खसेको थियो। नेपालमा 48 पछि भएका 7 चुनावमा 8 पटक उम्मेद्वार बन्न पाउने भाग्यमानी नेता श्रेष्ठ यो सहित 8औं प्रतिस्पर्धामा 4 पटक पराजय भोग्नु भएको थियो भने 4 पटक जित निकालेर बराबरी गर्नुभएको छ। कैलाली क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरीले मतदाताको धारणा बुझेर आगामी योजना अगाडि बढाउने बताउनु भएको छ। मतदाताको धारणा बुझ्न प्रत्येक घरमा पुग्ने उहाँले बताउनुभयो। विजयी भएपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, म तपाईँहरूको घर दैलोमा आउँदैछु, प्रत्येक घरमा तपाईँहरूको योजना के छ, वस्तुस्थितिबारे बुझ्नेछु, त्यही योजना अनुसार काम अगाडि बढाउनेछु। मतदाताकै चाहना अनुसारको काम गर्ने उहाँको भनाइ थियो। उहाँ 23,120 मतसहित विजयी हुनुभएको छ। सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार कृष्ण कुमार चौधरीले 17,749 र नेकपा एमालेका उम्मेद्वार गौरी शङ्कर चौधरीले 9,874 मत प्राप्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुनिल केसीले बागमती प्रदेशका निवर्तमान सभामुख सानु कुमार श्रेष्ठलाई पराजित गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा कमा केसीले 1519 मतान्तरले श्रेष्ठलाई पराजित गर्नुभएको छ। केसीले 6598 मत ल्याउँदा श्रेष्ठले 5079 मत ल्याउनु भएको थियो। मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह प्रदेशसभा सदस्य निर्वाचनमा जनमत पार्टीका नेता सतीश कुमार सिंहसँग पराजित हुनुभएको छ। सप्तरी 2-1बाट प्रदेशसभामा निर्वाचित सतीशले 8,442 मतान्तरले जनता समाजवादी पार्टीका उम्मेद्वार मन्त्री शाहलाई पराजित गर्नुभएको छ। सिंहले 16,734 मत ल्याएर विजयी हुनुभएको छ। मन्त्री शाहले 8,292 मत मात्र ल्याउनु भएको थियो। मधेसमा हालका अर्थमन्त्री शाह आगामी प्रदेशसभामा मुख्यमन्त्रीको दावेदार हुनुहुन्थ्यो। यसअघि सप्तरी 2बाट जनमत पार्टीका महेश यादव निर्वाचित भइसक्नु भएको छ।
काठमाडौँ 1 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1 सरोकार कोष स्थापनाको घोषणा गर्नुभएको छ। उहाँले आफ्ना पछिल्ला दुई पुस्तकबाट प्राप्त हुने रकम जोडेर 25 लाख रुपियाँबाट कोष स्थापनाको घोषणा गर्नुभएको हो। बिहिबार बिहान सार्वजनिक मत परिणाम अनुसार उहाँ 125 मतान्तरले यो क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग पराजित हुनुभएको छ। उहाँले आफूलाई मत दिने मतदाताप्रति धन्यवाद दिँदै काठमाडौँ 1मा पर्ने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10, 11, 29 र 31मा यो कोषले सामाजिक काम गर्ने बताउनु भएको छ। विश्वका विभिन्न मुलुकमा बस्नुहुने काठमाडौँ क्षेत्र नम्बर 1 का तथा अन्य शुभेच्छुकहरूले सो कोषमा सहयोग गर्न सक्नुहुनेछ। सो कोषलाई कसरी औपचारिक बनाउने, कसरी सञ्चालन गर्ने र के कस्ता काममा केन्द्रित गर्ने भन्ने बारे म केही समयपछि जानकारी गराउनेछु, उहाँले फेसबुकमा भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका 12 स्थानमा अग्रता कायम गरेको छ। सुनसरी 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अशोक कुमार राईलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङले 973 मतसहित अग्रता लिनुभएको छ। सुनसरी 2मै नेपाली कङ्ग्रेसका सीताराम महतोलाई 189 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लाल विक्रम थापाले 849 मतसहित अग्रता लिनुभएको छ। सुनसरी 3मा एमाले उम्मेद्वार भगवती चौधरीलाई 95 मतले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कमल बाबु मैनाली 829 मतसहित अग्रस्थानमा हुनुहुन्छ। काठमाडौँ 2मा एमालेका मणिराम फुयाललाई 1533 मतले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम 5333 मतसहित पहिलो स्थानमा हुनुहुन्छ। काठमाडौँ 6मा नेपाली कङ्ग्रेसका भीमसेन दास प्रधानलाई करिब 2000 मतले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल 4088 मतसहित पहिलो स्थानमा हुनुहुन्छ। काठमाडौँ 7मा एमालेका श्याम कुमार घिमिरेलाई 51 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली 3212 मतसहित पहिलो स्थानमा हुनुहुन्छ। काठमाडौँ 8मा हाम्रो नेपाली पार्टीका सुमन सायमीलाई 1496 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ 6019 मतसहित अग्रस्थानमा हुनुहुन्छ। ललितपुर 3मा एमालेका अमृत खड्कालाई 1559 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्की 6269 मतसहित अग्रस्थानमा हुनुहुन्छ। चितवन 1मा नेपाली कङ्ग्रेसका विश्व पौडेललाई करिब 900 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल 3970 मतसहित पहिलो स्थानमा हुनुहुन्छ। झापा 1मा एमालेका लालप्रसाद साबा लिम्बूलाई 252 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भुप्रसाद ढकाल 5968 मतसहित पहिलो स्थानमा हुनुहुन्छ। त्यस्तै रूपन्देही 2मा एमालेका विष्णु पौडेललाई 428 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल 3319 मतसहित, कास्की 2मा एमाले उम्मेद्वार विद्या भट्टराईलाई 174 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कँडेल 2431 मतसहित पहिलो स्थानमा हुनुहुन्छ। प्रतिनिधि सभाका 12 सिटमा अग्रता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक प्रणालीमा पनि निकै अगाडि बढेको छ। समानुपातिक मतमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा एमाले, दोस्रोमा नेपाली कङ्ग्रेस र तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। समानुपातिक तर्फको हालसम्मको गणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 36,679 मत पाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको चुनावी परिणाममा देशमा नयाँ सरकार मात्रै नभएर नयाँ चालक सहितको सरकारको अपेक्षा व्यक्त भएको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै महामन्त्री थापाले अहिलेको अवस्थामा मुलुकलाई हाँक्न सक्ने नयाँ चालक नेपाली कङ्ग्रेसले मात्रै दिन सक्ने दावी गर्नुभयो। अहिलेको परिणामलाई हेरेर हामी यति भन्न सक्छौँ, नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि खोजिरहेका छन्। यो नयाँ चालक पनि आजको दिनमा कसैले दिन सक्दछ भने त्यो नेपाली कङ्ग्रेसले मात्रै दिन सक्छ, उहाँले भन्नुभएको छ। यो निर्वाचनसँगै पार्टीभित्र यो विषयमा बहस र छलफल सुरु भइसकेको छ। विशेष गरी नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर आउँदै गर्नुभएका साथीहरूलाई म यसबारे बहस र छलफल गर्न आग्रह गर्दछु। चुनाव अगाडि नै आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्नुभएका थापाले चुनाव जिते लगत्तै अब पार्टीको संसदीय दलको नेता बन्ने तयारीमा जुट्ने बताउनु भएको छ। आइतबार भएको प्रतिनिधि सभा अन्तर्गत सप्तरी क्षेत्र नम्बर 2मा जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त अर्थात् सीके राउतको मतान्तर फराकिलो बन्दै गएको छ। राउतले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई 8159 मतान्तरले पछाडि पार्नु भएको छ। पछिल्लो मत परिणाम अनुसार राउतले 16,073 मत प्राप्त गर्दा यादवले 7,914 मत मात्रै प्राप्त गर्नुभएको छ। सत्ता गठबन्धनका उम्मेद्वार लोसपाका जयप्रकाश ठाकुरले भने 3,390 मत मात्र प्राप्त गर्नुभएको छ। अहिलेसम्म कुल 29,590 मतको गणना भइसक्दा 1558 मत बदर भएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 1मा प्रतिनिधि सभाको मतपत्र दिनुपर्नेमा कर्मचारीले प्रदेशसभाको मतपत्र दिएको पाइएको छ। मतगणनाका क्रममा मंगलबार बिहान प्रतिनिधि सभाको मतपेटिकामा प्रदेशसभाको मतपत्र भेटिएपछि गणना रोकिएको छ। महादेव गाउँपालिका वडा नम्बर 5 कार्यालयमा रहेको मतदान केन्द्रमा मतगणना भइरहँदा प्रतिनिधि सभाको मतपेटिकामा प्रदेशसभाको मतपेटिका भेटिएपछि दलहरूबीच विवाद सिर्जना भएको थियो। प्रतिनिधि सभातर्फ पाल्पा क्षेत्र नम्बर 2मा नेकपा एमालेका उम्मेद्वार ठाकुर गैरे अगाडि रहनु भएको छ। नेकपा एकीकृत समाजवादीका सोम पाण्डेले पछ्याइरहनु भएको छ। गैरेले 4726 मत ल्याउँदा पाण्डेले 3636 मत प्राप्त गर्नुभएको छ।
जुम्लामा अहिले मतगणना जारी रहेको छ। पछिल्लो मत परिणामअनुसार प्रतिनिधि सभातर्फ 13,065 मतगणना हुँदा राप्रपाका ज्ञानेन्द्र साई 6,669 मतसहित अग्रस्थानमा रहनु भएको छ भने माओवादी केन्द्रकै गोमा कुँवरले 2,890 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यो क्षेत्रमा एमालेका रतननाथ योगीले 1,795 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्रका दिल्ली काफ्लेले 376 मत प्राप्त गर्नुभएको छ। पाँचथरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार भीष्मराज आङदेम्बे र सुभाष नेम्वाङ बीच तीव्र प्रतिस्पर्धा भएको छ। 7,490 मतगणना हुँदा आङदेम्बेले 32 मतले अग्रता लिनुभएको छ। यसअघि 6,303 मतगणना हुँदा निम्वाङ 13 मतले अगाडि हुनुहुन्थ्यो। पछिल्लो मतगणना अनुसार आङदेम्बेले 3,206 मत प्राप्त गर्नुभएको छ भने नेम्वाङले 3,174 मत प्राप्त गर्नुभएको छ। पाँचथरमा 75,352 मत खसेको छ। जुम्ला प्रदेशसभा निर्वाचनमा गठबन्धनलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार देवेन्द्र बहादुर साईले अग्रता लिनुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 10,612 मतगणना हुँदा देवेन्द्र बहादुर साईले 4,041 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका प्रदेश सभापति ललित जङ साईले 2,999 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका धीरेन्द्र राज गिरीले 2,593 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेमकिपाका राजेश्वर देवकोटाले 296 मत ल्याउनु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। डडेलधुरामा प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धामा उत्रिनुभएका सागर ढकाल 4,000 भन्दा बढी मतान्तरले पछि पर्नु भएको छ। प्रतिनिधि सभातर्फ 19,596 मतगणना हुँदा प्रधानमन्त्री देउवाले 9,773 र ढकालले 5,193 मत प्राप्त गर्नुभएको छ। देउवा र ढकाल बीचको मतान्तर 4,580 रहेको छ। रौतहट क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार किरण कुमार शाहले आफ्नो अग्रता कायमै राख्नु भएको छ। पछिल्लो मत परिणामअनुसार शाहले 1,071 मतान्तरले नेपाली कङ्ग्रेसका डाक्टर फिरदोस आलमलाई पछि पार्नु भएको छ। शाहले 4,801 मत ल्याउँदा आलमले 3,730 मत ल्याउनु भएको छ। कङ्ग्रेसबाट उम्मेदवारी दिनुभएका फिरदोस हत्या आरोपमा जेलमा रहनुभएका अफ्ताब आलमका छोरा हुनुहुन्छ। गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका गोकर्ण विष्ट नेकपा एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीभन्दा 2200 मतले अगाडि हुनुहुन्छ। पछिल्लो मत परिणामअनुसार विष्टले 11,138 मत ल्याउनु भएको छ भने झाँक्रीले 8,983 मत प्राप्त गर्नुभएको छ। अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट एमालेका विष्ट नै विजयी बन्नुभएको थियो। त्यो बेलामा झाँक्री पनि एमालेमै हुनुहुन्थ्यो। झापा क्षेत्र नम्बर 3 मा मतगणना जारी रहेको छ। राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्गदेनले लगातार अग्रता लिइरहनु भएको छ। लिङ्गदेनले 7,040 मत ल्याउनु भएको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णप्रसाद सिटौलाले 5,226 मत प्राप्त गर्नुभएको छ। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले 547 मत प्राप्त गर्नुभएको छ। त्यहाँ एमालेका बाघी उम्मेद्वार डम्बर गिरीले 79 मत प्राप्त गर्नुभएको छ। झापा 3 मा एमाले राप्रपासँग चुनावी तालमेल गरेको थियो। प्रतिनिधि सभा सदस्यतर्फ ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना जारी रहेको छ। हालसम्म 31,134 मतगणना गरिएको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार उदय शमशेर राणाको अग्रता कायमै रहेको छ। पछिल्लो मत परिणामअनुसार राणाले 13,683 मत प्राप्त गर्नुभएको छ। दोस्रो स्थानमा रहनुभएका नेकपा एमालेका उम्मेद्वार नवराज सिलवालले 12,979 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म त्यहाँ 1,049 मत बदर भएको छ। प्रतिनिधि सभा निर्वाचनमा दलका मुख्य नेता मध्ये 4 जना रेड जोनमा देखिएका छन्। सार्वजनिक भइरहेका मत परिणाम अनुसार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो रेड जोनमा पर्नु भएको छ। इलाम 1 मा समाजवादीका नेता खनाल एमालेका महेश बस्नेतसँग पछाडि पर्नु भएको छ। एमालेका बस्नेतले 5626 मत प्राप्त गर्दा खनालले 4850 मत ल्याउनु भएको छ। साथै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग दोब्बर मतले पछाडि पर्नु भएको छ। राउतले 14,468 मत ल्याउँदा यादवले 7,271 मत प्राप्त गर्नुभएको छ। त्यस्तै लोसपाका अध्यक्ष ठाकुर महोत्तरी 3 मा स्वतन्त्र उम्मेद्वार राम आधार कापरसँग पछाडि पर्नु भएको छ। कापरले 2204 ल्याउँदा ठाकुरले 1996 मत प्राप्त गर्नुभएको छ। सर्लाही 2 मा लोसपाका राजेन्द्र महतो माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र राय यादवसँग पछाडि पर्नु भएको छ। यादवले 1825 मत ल्याउँदा महतोले 1311 मत ल्याउनु भएको छ। नेकपा एमालेका सूर्य थापाले अग्रता लिइरहनु भएको छ। पछिल्लो मत परिणाम अनुसार उहाँले 5,723 मत ल्याउँदा राष्ट्रिय जनमोर्चाकै दुर्गा पौडेलले 3,638 मतका साथ पछ्याइरहनु भएको छ। पौडेल सत्ता गठबन्धनकी साझा उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी प्युठान प्रदेशसभा कमा एमाले उम्मेद्वार नै अगाडि छन्। एमालेका हरिप्रसाद रिजालले 1,371 मत पाउँदा नेपाली कङ्ग्रेसका सरोज थापा रोज राणाले 1,115 मत प्राप्त गर्नुभएको छ। प्रदेश खमा माओवादी केन्द्रका उम्मेद्वारले अग्रता बनाइरहेका छन् भने एमाले उम्मेद्वारले पछ्याइरहेका छन्।
तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल पछाडि पर्नु भएको छ। यो क्षेत्रमा मतगणना जारी छ। अहिलेसम्म कंग्रेसका उम्मेद्वार पौडेलले 3210 मत प्राप्त गर्नुभएको छ भने पौडेल यहाँ अहिले पछि पर्नु भएको छ। नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणाले 3342 मत प्राप्त गर्नुभएको छ। त्यहाँ राप्रपाका उम्मेद्वारले 522 र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 1290 मत ल्याएका छन्। अहिलेसम्म 9796 मतगणना भएको छ। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फराकिलो अग्रता लिनुभएको छ। दाहाल निकटतम प्रतिद्वन्द्वी भन्दा झन्डै तेब्बर मतान्तरले अगाडि हुनुहुन्छ। 12,615 मतगणना हुँदा दाहालले 7278 मतका साथ अग्रता लिइरहनु भएको छ। 2010 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटले दाहाललाई पछ्याइरहनु भएको छ। नेकपा एमालेका उम्मेद्वार अब्दुस मिया भने तेस्रोमा हुनुहुन्छ। मियाले 1698 मत प्राप्त गर्नुभएको छ। गोर्खा क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बजगाईले मतान्तर बढाउनु भएको छ। बजगाईले 1821 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार रामशरण बस्नेतले 419 मत ल्याउनु भएको छ। स्याङ्जाको चापाकोटमा कङ्ग्रेसले बुथ कब्जा गरेर मतदान गरेको भन्दै एमाले लगायतका दलले विरोध गर्दा मतगणना हुन सकिरहेको छैन। मृत्यु भइसकेका 47 जनाको नामबाट कङ्ग्रेसले बुथ कब्जा गरेर मतदान गरेको एमालेको दावी छ। उक्त विषयमा विवाद भएपछि मतगणना सुरु हुन सकेको छैन। यो मतदान केन्द्र स्याङ्जा क्षेत्र नम्बर 2 मा पर्छ। त्यस्तै विदेशमा गएकाहरूको नामबाट पनि मतदान गरिएको एमालेको दावी छ। चुनावको दिन स्याङ्जाको चापाकोट नगरपालिका 1 आदि चौधेरा स्थित भानु मावि मतदान केन्द्रमा कङ्ग्रेस र एमालेका प्रतिनिधिबीच विवाद भएपछि प्रहरीले हवाई फायर समेत गरेको थियो। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज अपडेट बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। पलपलको चुनावी अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।